प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट एकैचोटि लिएर आएको छु, किनकि मलाई के लाग्छ भने हजुरहरूले यो एकैचोटि दिँदाखेरि सजिलोसँग बुझ्न सक्नुहुनेछ भनेर मैले यो एकैचोटि तीनवटा ल्याएको छु है त। जस्तै कि हेर्नुहोस्, यो चाहिँ अस्तिदेखि नै हामी गरिरहेका छौँ। जस्तै यो प्रेजेन्ट भएको कारणले गर्दाखेरि यसमा टुडे आउँछ है, यसमा टुडे, यसमा के आउँछ त? यसमा यस्टरडे आउँछ, किनकि यो पास्ट हो, यसमा यस्टरडे आउँछ भने यसमा टुमरो आउँछ। हेर्नुहोस् है, TOMORROW tomorrow आउँछ। यो आज हो, यो यसमा आज आउँछ भने यो हिजो, यसमा हिजो आयो, किनकि यो यस्टरडे हो, यो पास्टको कुरा गर्दाखेरि, र यो भोलि टुमरो भोलि, किनकि यहाँ फ्युचर केस आएको त्यस कारणले गर्दाखेरि। अब यो पर्फेक्ट, यहाँ हेर्नुहोस्, पर्फेक्टमा के छ भने हजुरले यहाँ देख्न सक्नुहुन्छ भित्री छ, भित्रीको मिनिङ एको एका एकी हुन्छ। यहाँ पनि भित्री छ, भित्रीको मिनिङ एको एका एकी हुन्छ। यहाँ पनि भित्री छ, यसको मिनिङ पनि एको एका एकी। त्यही भएर यो तिनटैमा एको एका एकी छ। हेर्नुहोस् त, यहाँ पनि एको एका एकी, यहाँ पनि एको एका एकी छ र यहाँ पनि एको एका एकी छ। र के छ भने प्रेजेन्ट छ, हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्ट भएको कारणले गर्दाखेरि यहाँ एको एका एकी छ। अब त्यसै गरी यो पास्ट पर्फेक्ट भएको कारणले गर्दाखेरि एको एका एकी तर थियो छ। त्यसै गरी यो फ्युचर पर्फेक्ट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एको एका एकी तर यहाँ चाहिँ हुनेछ। यसरी बुझ्न सक्नुहुन्छ, यो छ, एको छ है, एको छ, यहाँ एको थियो, यहाँ एको हुनेछ छ। हेर्नुहोस् त है, सजिलोसँग बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो के त, यो प्रेजेन्ट केसमा टुडे भयो, पास्ट केसमा यस्टरडे र फ्युचर केसमा टुमरो भएको छ। त्यसै गरी अब हामीले सिङ्गुलरसँग ह्याज, प्लुरलसँग ह्याभ गर्न सक्छौँ। जस्तै कि अब यो एकसँग चाहिँ एक वचनसँग ह्याज हुन्छ भने हामी पहिले जानिसकेका छौँ। दुईभन्दा बढीसँग चाहिँ ह्याभ हुन्छ। त्यसै गरी यहाँ अब सिङ्गुलर होस् कि प्लुरल होस्, यहाँ अप्सन छैन, ह्याड मात्रै छ। र यो सिङ्गुलरसँग पनि ह्याड, प्लुरलसँग पनि ह्याड र भित्री हुन्छ। र अब यसमा चाहिँ हामी के जानिसकेका छौँ भने अघिल्लो पार्टमा हामी जानिसकेका छौँ, यो आई र वीसँग स्याल हुन्छ भने बाँकी अरू सबै सब्जेक्टसँग विलको प्रयोग गरिन्छन् भन्ने हामी नोट पनि लेखिसकेका थियौँ र हामी यो जानिसकेका छौँ। अब हामी एउटा एउटा इक्जाम्पल जानौँ है त। यहाँ जस्तै हेर्नुहोस्, अब सुरुमै तपाईँले टुडे, सुरुमै तपाईँले यस्टरडे, सुरुमै तपाईँले टुमरो लेख्नुभयो, यसरी कोमा कोमा दिँदै जानुपर्ने हुन्छ। जस्तै कि हेर्नुहोस्, मैले बनाएँ है त, I have gone, go went gone भित्री है त, I have gone to Pokhara. Pokhara के हो त? मैले पोखरा गएको छु है त, म पोखरा गएको छु भनेर हेर्नुहोस् है त, म पोखरा गएको छु, के हो त? म पोखरा गएको छु है त। अब त्यसै गरी हामीले के गर्न सक्छौँ त? ह्याडको केसमा चाहिँ भित्री केसमा के त एको थियो हुन्छ, यहाँ एको छ भयो, यहाँ एको थियो बन्छ। जस्तै कि हेर्नुहोस्, I had THOUGHT thought, थिङको V2 भित्री के हुन्छ त? थट हुन्छ। I had thought an idea, idea के हो त? मैले एउटा उपाय सोचेको, हेर्नुहोस् एको थिए, के हो त? मैले एउटा उपाय सोचेको थिएँ, के हो त? मैले हेर्नुहोस्, मैले एउटा उपाय सोचेको थिएँ, मैले एउटा उपाय सोचेको थिएँ। यहाँ के हुन्थ्यो त? I have thought an idea, मैले एउटा उपाय सोचेको, एको छु हुन्थ्यो है त। अब त्यसै गरी यहाँ मैले एउटा उपाय सोचेको थिएँ भयो। त्यसै गरी यहाँ एको हुनेछु हुन्छ। जस्तै कि हेर्नुहोस् के हुन्छ त, जस्तै कि यु गरौँ है त, you will have, मैले के भन्दा you will have गरेँ, किनकि हेर्नु सब्जेक्ट प्लस will स्याल है त, सरी मैले यहाँ ह्याभ लेख्न बिर्सेको छु। हजुर, यहाँ मैले ह्याभ थप्न गइरहेको छु। स्याल will have, have हुन्छ है त, यहाँ have plus V3।